जुन ढङ्गले बालेन शाहको अभिव्यक्ति आयो, यो गैर जिम्मेवार थियो। रफू मास्टरले के गर्छ? रफू भर्छ। सरकारले गरेको गल्तीको भ्वाङ टाल्दा टाल्दै उसले समय व्यतीत गर्छ। जस्तो देशभक्त नेपाली नागरिकले प्रतिकार गरे नि त सिमानामा, किनभने राष्ट्रियता पहिलो कुरा हो, नेसन फर्स्ट हो। यिनीहरूले देशमाथि नै ठुलो घात गरेका छन्। बालेन शाहको सरकार बनिकन हाम्रो सीमाको सवालमा कति गम्भीर राष्ट्रघाती कामहरू भएको छ भन्ने कुरो त इतिहास साक्षी र गवाही छ। सरकारको कुनै कदम चालिएको छैन, तर यहाँनिर भारतको ताण्डवलाई स्वीकृति दिइएको छ। एउटा भिडियो नै हामी हेरौँ न।
नेपालको भूमि हो कि बिहारको भूमि हो? कहाँ घुमातारी?
नेपाली त्यहाँकै नागरिकहरू स्थानीय आएर भारतीय एसएसबीहरू लखटेको कुराहरू आइरहेको छ। कसरी हेर्नुहुन्छ पुण्य सर?
अब मानव चर्चको जस्तै देखिने घन्टी बजाउँदै देशलाई जलाएर खरानीमय बनाएर जेनजी आन्दोलनभित्र हिंसात्मक वितण्डा मचाएर त्यही शक्तिको जगमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, खास गरी बालेन शाहको नेतृत्वमा बनेको सरकारले राष्ट्रियताको सवालमा, देशको सवालमा, गरिबहरूको सवालमा जुन जुन गडबडी गर्ला भन्ने आशंका थियो, ठ्याक्कै त्यस्तै त्यस्तै भयो। किनभने यो सरकारले राष्ट्रियताको जग मजबुत बनाउँछ भनेर हामीले सोच्न चाहन्थ्यौँ, तर यसले जग मजबुत होइन, जग कमजोर बनायो। यिनीहरूलाई जुन जुन शक्ति केन्द्रको आशीर्वाद थियो, तत्तत् शक्ति केन्द्रको हितमा यिनीहरूले कुनै न कुनै गडबडीपूर्ण कदम चाल्छन् भन्ने हामीलाई लागेको थियो। जानेर नजानेर, बुझेर नबुझेर, सुनियोजित या स्वस्फूर्त जे गरेर होस्, यिनले अहिले चालेका अपरिपक्व केटाकेटी र कतिपय सुनियोजित कदमले देशलाई कमजोर बनाए। यो कुनै संयोग मात्र थियो कि नियोजित प्रपञ्च थियो? जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनुको सिर्फ संयोग थियो। बालेन शाहले हामीले भारतको भूमि कैयौँ ठाउँमा मिचेका छौँ भन्ने जाली झेली कपटी देशद्रोही अभिव्यक्ति दिए लगत्तै भारतीय सीमा सुरक्षा बल एसएसबी पूर्वी नवलपरासीको सुस्तामा आएर बुट बन्दुक सहित ताण्डव गर्नु यो सिर्फ एउटा संयोग मात्र थिएन होला, यसमा केही न केही प्रपञ्च छ कि जस्तो यो त्यही समयमा भएको छ जतिखेर बालेन शाह आफ्नो गैर जिम्मेवार र राष्ट्रघाती अभिव्यक्तिमा चट्टानी अडान राखिरहेका छन्। उनले न प्रेस विज्ञप्ति जारी गर्छन्, न संसदमा आएर माफी माग्छन्, बरु उनलाई उल्टै गर्व छ र संसदको रेकर्डबाट त्यो नहटाउनु भन्ने आदेश दिन्छन्। नेपालले भारतको सिमाना एक होइन अनेक ठाउँमा मिचेको छ भन्ने झुटो अडानमा घमण्डका साथ सत्तामा ढसबस बसेका छन् र हर्क साम्पाङको धरेताको बाँध टुटेको कुरा दुनियाँलाई थाहा छ। अहिले जुन ढङ्गले बालेन शाहको अभिव्यक्ति आयो, यो पूर्णतया गैर जिम्मेवार थियो।